साथीहरू, आज चाहिँ हाम्रो पहाडतिर होली हो होइन, भोलि चाहिँ तराईमा। आज चाहिँ हाम्रो केटाले अब हामीलाई एउटा मिठो परिकार बनाएर खुवाउँछु अरे, एकदमै लागि परेको छ। के बनाउनु लाग्यो अरे भाइ तिमीले यो?
कोर्न डग।
कोर्न डग होइन, तिमीलाई बनाउन आउँछ नि?
आउँछ।
ल कोर्न डग बनाएर खुवाउने भयो होइन। आज चाहिँ अब होलीको दिनमा अब बाहिर पिकनिक सिकनिक जाउँ भने नि होइन, पैसै बढी खर्च हुन्छ। आजभोलि कमाइ पनि छैन, बरु एक सौ दुई एक दुई हजार खर्च गऱ्यो भने घरमै अब टक्क होइन। यो अब चिकन चिल्लीको लागि यो चाहिँ माइजूले बनाउने अरे होइन चिकन चिल्ली। अनि मेरो चाहिँ यहाँ छ यो टक्क त्यो रोस्ट गरेर खानुको लागि टक्क होइन सबै। अब आज चाहिँ घरमै टक्क परिवार सबै मिलेर। अनि यहाँ भान्जी चाहिँ सुमी लामो यता हेर त, भान्जी चाहिँ फ्रेन्च फ्राई खाने भनेर आफ्नो आफ्नो परिकार बनाउनु लागिरहेछ। अब बाहिर गयो भने अब केही नभने 8-10 हजार रुपियाँ खर्च हुन्छ, घरमा 1-2 हजारले टर्छ भन्ने हिसाबले टक्क आज चाहिँ हामी होली घरमै मान्दैछौँ होइन। केटाले कर्न डगको लागि खै के के गर्दैछ है, यो कर्न डग भनेको कस्तो खाएको पनि छैन आफूले त। Happy Holi Samriddhi, happy Holi. खै तिम्रो बेलुन खै? नानीहरू रमाइलो गर्दैछ होइन। यही हो हाम्रो आज चाहिँ बब्बाल हुन्छ आज। आज चाहिँ घरमा हेर्नुहोस् त, हिजो किनेर ल्याएको, किनेर मागेर ल्याएको, उताबाट मागेर ल्याएको, त्यो नुन्ता बहिनीले दिनुभएको, दामी फुलिरहेछ। ल है ल है ल है, छिटो है छिटो है, खानेकुरो छिटो है, भोक लागिसक्यो है हामीलाई त। ल केटा दामी बनाएर खुवाउ त। यसलाई चाहिँ के गर्नुपर्ने?
अब यो चिजलाई चाहिँ त्यो ससेजको वरिपरि बेर्नु पर्ने।
ए यसमा बेर्नु पर्ने? ल ल ल, कर्न डग भन्ने त खाएको छैन, अब हटडग कर्न डग के के डग के के डग, मकै र भटमास खाने मान्छेलाई के थाहा, नानीहरूले खुवाउँछ अरे आज चाहिँ। ल टेपले टाल्दा हुन्छ ल, फेभिक्विक लगाउँदा हुँदैन? केटाले खुवाउला जस्तो लाग्यो मलाई चाहिँ। आज चाहिँ केटाले चाहिँ कर्न डग चाहिँ खुवाउला जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि। यो चिज बटार्नु नजानेर केटाले दिमाग लगाएर मैले चाहिँ टक्क चिज बटारिदिएको छु होइन। यो अब के गर्नुपर्ने, ल गर त। ल स्याबास, यो चाहिँ ब्रेड क्रम्स छ अरे, यो चाहिँ पाउरोटीको धुलो होइन।
यसलाई चाहिँ हो।
ल अनि त्यो ससेज त पुरा छोपिनु पर्ने जस्तो लागेको थियो हो। खोर्सानी हाल्यो?
खोर्सानी हाल्नु पर्ने।
के हाल्नुपर्छ त?
यो ससमा डिप गरेर खाने पछि।
ए ससमा चोपेर खाने?
हो।
ल तेल खरिसक्यो, तेल खरिसक्यो, तेल खरिसक्यो त। ल ल हालौँ हालौँ हालौँ।
चाहिँ यसलाई फ्राई।
अनि भएन नि त कुरा, झार्नु पर्ने होला नि त। बास्ना त मिठो मिठो आयो त,
निकालिएन।
भित्र पाएको छैन, ससेजै पाएको हुँदैन नि।
के खाने?
एकछिन चुहाउनु, एकछिन चुहाउनु, त्यसलाई एकछिन चुहाउनु, त्यो ए यसो गरेर चुहाउनु त। अब त्यसमा हाल्नु। अब यस्तै त होला नि पकाउनु। पाकेको छैन होला, पाकेर
पाकेको ससेज त त्यस्तै हो।
अनि ससेज त काँचो काँचै खानुपर्ने,
मेरो फ्राई सुरु भयो। भयो कति।
यस्तो हुँदैन के हो यो?
हाम्रो फर्स्टवाला निक्ल्यो होइन, यो चाहिँ अलिक नराम्रो।
यो ससेज भित्रको ससेज त पाएको छैन होला केटा। ए प्लेट ल्याउ न, प्लेट ल्याउ त एउटा।
यसमा हाल्नु नि।
ल यसमै हालिदिए ल। मलाई भित्रको ससेज पाएछ जस्तो लागेन। यो चाहिँ यहाँ म्यारिनेट भइसकेको छ होइन, दुईवटा छ, दुईवटा छ। कलर त अब रातो नलागेको नि त मैले।
मेरो चाहिँ यता छ है,
ल यहाँ सबै आफ्नो आफ्नो आइटम बनाउने मान्छे हो।
मेरो चिकन चिल्लीको म्यारिनेट भइसकेको छ, अब फ्राई गर्ने।
ल म्यारिनेट भइसकेको छ। यहाँ हाम्रो म्यारिनेट मिस हुनुहुन्छ, म चाहिँ म्यारिनेट सर, म चाहिँ अब रोस्ट गर्नु गएँ, म चाहिँ रोस्ट गर्नु गएँ होइन। यसलाई चाहिँ रोस्ट गर्छु म। यो दुईवटा छ, एउटा चाहिँ अब नानीहरू होस्टेलमा छ, खानु पऱ्यो अरे, अनि एउटा चाहिँ होस्टेलमा पठाइदिनु पऱ्यो, एउटा चाहिँ घरमै अब कापकुप। यहाँ रेडी भइसक्यो मेरो चाहिँ होइन। अब यसलाई हल्का तेल लगाइदिउँ, तेल लगायो भने चाहिँ अलिक डढ्दैन नि त, टाँसिँदैन नि भन्ने हिसाब होइन। त्यसपछि अब यो एउटा यो माथिबाट टक्क निकालेर हो, यसलाई चाहिँ सुरुमा यसरी राख्नु पर्यो, घोप्टो पारेर पछि फर्काउनु पर्छ। यसलाई यसो गरेपछि हैन, यसलाई हामीले 180, अब 100 धेरै उयसमा नगरौँ, 180 190 नै राखौँला। टेम्परेचर कताबाट गर्छ यो? टेम्परेचर टाइम रहेछ, अहिले टाइममा भयो, टाइम चाहिँ बढाउँ है त, 20 मिनट गर्दै 180मा 20 मिनट गरिदिएँ त मैले। अब हेरौँ ल, 180 टेम्परेचरमा 20 मिनटको टाइम राखेको छु। अब 20 मिनटपछि फेरि फर्काउनु पर्ने हुन्छ। मेरो चाहिँ पाक्नु सुरु भइसक्यो, यहाँ ऊ गर्दै कराउनु थालिसक्यो, सुन्नुभयो? ल मिठो आयो है, बास्ना चाहिँ मिठो आयो। अब काँचो काँचो छ कि पाकेको छ थाहा छैन। चाखौँ एउटा, चाख्छु ल। के गरेर चाख्नुपर्ने अरे? सस चाहिन्छ होइन,
ला सस्तो मलाई पनि चाहिन्छ है, नचलाउनु।
अलिकति म चलाउँछु सस। सस हालेर अलिकति चाखे हेर्नु न कस्तो भएछ। केटाले बनाउनु त बनायो, मिठो भयो कि भएन हेरौँ, मिठो भयो भने फेरि बनाउनु पर्ला। तिमीलाई त यति भए पुग्छ होला नि सस। ल
मलाई झन् धेरै चाहिन्छ।
अब यो ससै पाउँदैन आजभोलि, यो पहिला किनेर राखेको त आज किन्नै पाउँदैन,
पहिला किन उता पर पर्छ,
त्यहीँ त्यहीँ बस्छ त।
पैसा चाहिन्छ नि त।
चार्जर अलिकति पर्छ।
चाखौँ
मलाई ससेज पुग्दैन, मेरो त्यत्रो धेरै छ।
यहाँ आएर समृद्धि के रहेछ दादाले पकाउनु भएको देख्यौ?
खान्न यो त खानु
नखाने?
मामा, एकचोटि तपाईँको फोटो खिचौँ।
मेरो फोटो खिच्ने? यहाँ हेर कस्तो दामी, टेस्टी, मिठो, ठिक छ बाबु। तर सस चाहिँ अलिक पाकेन नि केटा, ससेस अलिक पाकेन नि। ससेस तिमीले पहिला उसिन्नु पर्छ के अरे, ससेस चाहिँ पाकेन यो, यस्तो खानु हुँदैन। बाहिर बाहिर मात्रै फ्राई भयो। रेडी भइसक्यो साथीहरू होइन, बाबुले रेडी गरिसक्यो कन्डक। यहाँ चाहिँ अब फेरि चिकन चिल्लीको लागि रोस्ट हुँदैछ होइन, चिकन चिल्लीको लागि रोस्ट भाइजूले रोस्ट गर्दैछ होइन। म चाहिँ फेरि यहाँ ससेस अलिकति ससेस बनाएर टक्क रेडी गर्नु लागेको। आजको होली चाहिँ हाम्रो बब्बालाई घर परिवार टक्क बस्यो होइन, आनन्दले घर परिवार मात्रै। अब बाहिरतिर जाने अब पिकनिक गयो भने अब गाडी भाडा नै 7-8 हजार रुपियाँ जाँदाखेरि अब त्यो खाने पैसाभन्दा धेरै त त्यहाँ गाडी भाडै जान्छ कि, त्यो भएर आज चाहिँ घरमै। ल गजब तरिकाले पाकेछ है ल होइन। ए सिङ्गल सिङ्गल पिस सबै अलग अलग छुटिसक्यो ल, हड्डी त ल यसरी मजाले ए अलग अलग छुटिसक्यो, डल्लैबाट कुखुरा होइन। हेर्नुहोस् त ल, आहा ल यस्तो मजाले पाक्यो कि है, दामी पाक्यो है। रेडी भइसक्यो। यसलाई चाहिँ अब यहाँ नानीहरूलाई होस्टेलमा पठाइदिनु पर्यो, हामीलाई खानु चाहिँ अर्को पाक्दैछ। ल हेर्नुहोस् त है, आहा ल थुकै आइसक्यो मेरो त मुखभरि थुकै आइसक्यो। ल यस्तो बब्बाल तरिकाले पाएछ कि यो मसलाहरू चाहिँ अलिकति सुक्खा सुक्खै हुँदो रहेछ, मसला दलेको चाहिँ होइन।
खाँदाखेरि टेस्टी हुन्छ। यसलाई चाहिँ धोएर फेरि पकाउनु पर्ने भयो। यसलाई चाहिँ यसरी मजाले झोलामा हालेर होस्टेलमा पठाइदिनु पर्यो। यो चाहिँ एक झोला चाहिँ आज होलीको दिनमा बच्चाहरू रहर गर्छ, बाहिर घुम्न जाने भन्दै थियो होइन, होइन म घरमै पकाएर ल्याइदिन्छु भनेको थिएँ। ल यो चाहिँ अब घरमा नानीलाई, अब अर्को हाम्रो लागि यहाँनिर छ, ए यहाँनिर अर्को एउटा खै त, ओहो ए बोसो हेर्नु त, बोसो यसरी निक्लिँदो रहेछ सबै। अथ त यो बोसो चाहिँ यहाँ खनाइदियो, बोसो चाहिँ यहाँ खनाइदियो है, बोसो यहाँ खनाइदियो, यो फाल्नै पऱ्यो होइन।
त्यो हटाउन त
खै छोड त अलिकति अलिकति अलिकति। ल यसलाई चाहिँ फेरि यसरी टक्क हालेर ल यसरी हामी अब 20 मिनटको लागि 180 टेम्परेचरमा 20 मिनटको लागि यहाँ थुनिदिएँ मैले यसलाई। खै त 1 2 3 4 5, 20 मिनटको लागि सुरु भयो। ल ल बन्द गरिदिउँ। चिकन चिल्लीको लागि चिकन रोस्ट भइसक्यो। अब यहाँ फ्रेन्च फ्राई पनि हुँदैछ होइन। हजुर होलीमा फिल्म हेर्नु गयो भनेको, अब योपालि फिल्म नहेर्ने, अब यही खानेकुरो हेर्नै बस्ने होला। होला होस्टेल 3 चलिरहेछ त, हेर्नु जानुभयो जाउँ तिमीहरू। हँ बब्बल चलिरहेछ होस्टेल 3। यत्रो खाएर कहाँ पोलो खानु सक्छ त अन्त?
कम्ती नै हो नि, हामी पक्रिहाल्छौँ।
यता चाहिँ के पाक्दैछ हौ? मोबाइल खेलेको हेर।
केही पाएको छैन, केही पनि पाएको छैन।
हँ के पकाउनु लागेको?
अचार बनाउनु के भने
अचार आलुको? पोलो त खानु सक्दैन होला, यत्रो खाएर कहाँ सक्छ त?
मैले पनि त्यही सोच्दै थिएँ। आमाले देख्ने बित्तिकै मोबाइल लुकाउँदैछ।
मोबाइल त्यो साइडमा राख। रेडी भइसक्यो होइन। अब चाहिँ खानुको लागि मात्रै, अब खानेको लागि मात्रै अब बाँकी छ सबै। अब यो बाबुले बनाएको भयो, यो मैले तारेको भयो, यो हाम्रो सबिता म्यामले बनाउनु भएको, यो हाम्रो लिडिया सिस्टरले बनाउनु भएको, यो फेरि मैले नै बनाएको यो होइन। टक्क सब कुरो रेडी भइसक्यो। खाने मुखहरू यिनीहरू हो है, टक्क होइन खाने मुखहरू। ल है ह्याप्पी होली सबैलाई, ल ह्याप्पी होली सबैलाई है त। ल हालौँ त, हालौँ त, भोक लागिसक्यो, खाउँ, हालौँ हालौँ हालौँ। ल चिकन चिल्ली हाल्नु त, आहा ल होइन, ल हालौँ है मिस, उहाँले चाहिँ हाल्नुहुन्छ, हाल न अलि सबैलाई हाल न।
कसलाई बाबालाई होला नि।
ल भोइस अफ नेपाल हेर्दै हामी चाहिँ एकदम होली मान्दैछौँ है साथीहरूलाई, ह्याप्पी होली सबैलाई।
आज कस्तो बिजोगमा लागेको छ।
फेरि फेरि भेटौँला। गीत गाउनुपर्छ त अहिले, यहाँनिर माइक जोडेर गीत गाउने नि त।
रातितिर डिस्टर्ब गर्छ नि।
यहाँ हाम्रो यहाँ मिसले गीत गाउनुहुन्छ, गीत उहाँको स्वर सुनाइन्छ है त। कोइली जस्तो छ नि आमामामा उहाँको स्वर त। यति पऱ्यो होइन, एउटा ससेस, आलु, चिकन चिल्ली, अनि यो चाहिँ यो के भन्छ अरे, यसलाई के भन्छ अरे, कर्न डग अनि फ्रेन्च फ्राई।
के भनेर बस्छ?
आज बिहानदेखि खाना खाएको छैन, यही खाने चित्त बुझाउने। ह्याप्पी होली सबैलाई, ह्याप्पी होली, ह्याप्पी होली है त। ल ह्याप्पी होली। हामी त घर परिवार यसरी मजाले होइन ह्याप्पी होली गर्दै रमाइरहेको छु। अब घरबाट बाहिर चाहिँ निक्लिएन, बच्चाहरू अब कहीँ पनि जानु पाएन, घरमै यसो 1-2 हजार खर्च गरेर खानेकुरोहरू प्रशस्तै बनाइयो, घरमै रमाइयो है योपालि चाहिँ। ल साथीहरू तपाईँहरू सबैलाई नै ह्याप्पी होली होइन। ल है भान्जी ह्याप्पी होली। कस्तो लागिरहेछ?
ल एउटा एउटा जुस।
राम्रो लागिरहेछ? ल मित्रहरू फेरि पछि पछि भिडियोमा भेट्दै गरौँला। आजलाई यति नै है त।